ताप्लेजुङ सदरमुकाम फुङलिङ जोड्ने मेचीराजमार्ग अन्र्तगतको बहानन्दे देखि दोभान सडक खण्ड कालोपत्रे नहुँदा सर्वसाधारण मारमा परेका छन्। 2053 सालमा जिल्ला विकास समितिको कृषि सडक अन्तर्गत बहानन्दे देखि दोभानसम्म 1 करोड 30 लाख खर्चिएर 9.5 किलोमिटर ट्र्याक खोलेपछि स्थानीयले केही सहजता महसुस गरे तापनि कालोपत्रे नहुँदा भने वर्षामा सास्ती हुने गरेको छ।
तपाईँको शुभ नाम?
उगमबहादुर तामाङ बल।
तामाङ। अनि यो बाटो कति वर्षदेखि
यो राम्रो छ, यो बाटो राम्रो छ कि थोरै भएको यही यो पारेर यही मात्रै हिलो छ होइन।
अनि यो बाटोमा के भयो भने चाहिँ यहाँको मान्छेहरूलाई सुविधा होला, अलिक सजिलो होला जस्तो लागेको छ तपाईँलाई?
बाटो सजिलो छ, सुविधा छ कि अब गाडी अब यो बाइक ब्रेक भइबस्छ होइन। मेरो घर चाहिँ यहीँ पत्र हो, मूलघर यो जेठो छोराको घर यहाँ वल्लो चाहिँ दोकान छ नि त छोराको।
अझै सजिलो बनाउन चाहिँ के गर्नु पर्ला यो बाटोलाई?
अब योलाई के अरे ढलाइ भन्छ कि यो त्यहाँ अब अलिक पछि लाउँछ होला, त्यहाँ झन् सुविधा राम्रो हुन्छ।
अहिलेको यति बाटो सुविधा हुँदा खुसी लागेको छ?
अनि अझ चाहिँ खुसी छ।
जस्तै
अब पानी पऱ्यो भने यस्तो हिलो हुन्छ होइन। अब यो जस्तै यो ढेक्री थुनेको यो फुको मारो छ, पानी आयो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो उड्छ होइन। यति मात्रै हो, नभए त सुविधा छ,
तपाईँ अनि बर्खामा पनि यो बाटोमा मोटर चल्छ?
चल्छ।
केही वर्षअघि सडक थप चौडा गरिएपछि यातायातका साधन चल्न थालेपछि स्थानीयमा खुसी छाए पनि कालोपत्रे भइदिए अझ सुविधा हुने उनीहरूको अपेक्षा छ। उत्तर दक्षिण लोकमार्ग ताप्लेजुङ अन्तर्गत सञ्चालित आयोजनाले जिल्ला सदरमुकाम फुङलिङ, तमोर करिडोर र जिल्लाकै दोस्रो ठूलो व्यापारिक बजार दोभान जोडेपछि आसपासका थुप्रै स्थानका जनता समेत सडक सञ्जालको प्रत्यक्ष पहुँचमा पुगेका छन्। त्यसैगरी ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत तमोर पारीका सम्पूर्ण क्षेत्र मिकुवा, आठराई, त्रिवेणी, मेरिङदिन, साँगु, मैयाखोला गाउँपालिकालाई समेत सडकले जोडेपछि यतिखेर स्थानीयको घन्टौं हिँडेर सदरमुकाम फुङलिङ आउनुपर्ने नियति होस् या तराई झर्ना मोटर समात्न आउनुपर्ने नियति छुट्टिएको छ। स्थानीय उत्पादन बजारसम्म ल्याएर आर्थिक रूपमा दुई चार पैसाको जोहो गर्नेको संख्या समेत बढेको छ।
यो बाटोमा तपाईँहरूलाई कतिको कष्ट छ?
यो बाटोमा यो पिच छैन, धुलो छ, हिलो छ पानी पर्दा, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ बाटोको अब कालोपत्रको लागि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
यो भरिसके छिटो चाहिँ यो कालोपत्रे भइदिएदेखि राम्रो हुन्थ्यो सबैको लागि।
पहिलेको र अहिलेको तुलनामा चाहिँ बाटो कस्तो लाग्छ तपाईँहरूलाई?
पहिलेभन्दा त अलि धेरै नै सुधार भएको हो। अहिले बाटो सिधा हिँड्न पाइन्छ र अहिले आएर राम्रो बाटो भयो।
विराटनगरको रानी भएर धनकुटाको मूलघाट हुँदै ताप्लेजुङको होलाङ चुङ्गोलाको रियु बजार जोड्ने तमोर करिडोरलाई बहानन्दे सडक खण्डले दोभान बजारमै पुगेर जोडे पनि राष्ट्रिय गौरवको तमोर करिडोरमा यस आर्थिक वर्षमा केपी ओली सरकारले बजेट नछुटाएकोमा भने स्थानीय रुष्ट देखिएका छन्।
जस्तो ताप्लेजुङलाई तराईसँग जोड्ने छोटो करिडोरको रूपमा लिएको राष्ट्रिय गौरवको आयोजना तमोर करिडोर पनि अल्पत्र अवस्थामा छ।
हजुर हजुर हजुर।
यसको बारेमा चाहिँ स्थानीयहरूले के लिइरहेछन्, स्थानीयहरूको भनाइ के हो?
हाम्रो भनाइ चाहिँ के हो भने वास्तवमा तराई जोड्ने छोटो होइन, इन्डिया र चाइना जोड्ने सबैभन्दा नेपालका उत्तर दक्षिण लोकमार्ग सबैभन्दा छोटो बाटो चाहिँ रानीदेखि लिएर गोलासम्मको यो भन्ने त्यो गोलाको सिमानासम्म चाइना जोड्ने बाटो हो। तर के छ भने यहाँ त हात्ती आयो हात्ती आयो फुस्सा, तपाईँको आयोजना ठेका भएको छ, पैसा छैन, काम भएको छैन, त्यतिकै अलपत्र छ। तम्बरको किनार किनारबाट बाटो सुरु गरिएको छ, अब अन्यल छ यो त्यसै। अब यो यदि राज्य सरकारले चाहिँ चासो गरिदिनु भने तपाईँको त साँच्चै नै यहाँका जनताले, ताप्लेजुङका जनता मात्रै नभएर भोलि चाहिँ राष्ट्रकै चाइनासँगको व्यापार गर्नको लागि एउटा नाकाको रूपमा चाहिँ विकास गर्न चाहिँ सकिन्छ। तर अहिलेको सरकारले पूर्ण व्यवस्था गरेको अवस्था चाहिँ छ।
त्यसो त निर्वाचन ताका ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार रहेका योगेश भट्टराईको चुनावी प्रचारमा पुगेर सदरमुकाम तोकमे डाँडामा गरेको भाषणमा योगेशलाई जिताउनुस्, मन्त्री बनाउने जिम्मा मेरो भनेका प्रधानमन्त्रीले गरेको प्रतिबद्धता त कता हो कता, राष्ट्रिय गौरवको तमोर करिडोर, मदन भण्डारी लोकमार्ग लगायतका योजनामा बजेट नछुटाएकोमा स्थानीय प्रधानमन्त्री ओलीप्रति औला ठडाइरहेका छन्। अर्नीको टेलिभिजनका लागि ताप्लेजुङबाट शशि शेखर घिमिरेको रिपोर्ट।